आज म हजुरहरूलाई एउटा इन्सुरेन्स कम्पनीको आइपिओको भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। कम्पनीको आइपिओमा हामीले 1000 रुपियाँ लगानी गऱ्यौँ भने 8-10 हजारसम्म कमाउन सक्नेछौँ। आइपिओ खोल्न साथ कसले आवेदन दिन सकिनेछ, कहिलेबाट आवेदन दिन सकिनेछ आदि सम्पूर्ण डिटेल हाम्रो भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। सेयर मार्केट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। लौ त सुरु गरौँ आजको यो भिडियो। माघ 8 गतेबाट आइपिओ बिक्री खुल्ला गर्न लागेको कम्पनी हो Nepal micro insurance company limited. कम्पनीको आफ्नो जारी पुँजी 75 करोड रुपियाँ रहेको छ। जारी पुँजीको 30% न्यून हुने 22 करोड 50 लाख रुपियाँ बराबरको अङ्कित मूल्य रु 100 दरका 22,50,000 किता सेयर सर्वसाधारणलाई छुट्याएको 10%ले हुन आउने 2,25,000 किता साधारण सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई माघ 8 गतेबाट आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। प्रथम चरणमा आइपिओ बिक्री खुल्ला गरे पश्चात दोस्रो चरणमा सर्वसाधारणको लागि 18,35,000 किता साधारण सेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले माघ 8 गतेबाट माघ 22 गतेसम्म अङ्कित मूल्य रु 100 न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले 1000 रुपियाँ लगानी गरेर आइपिओ हात पारेर दोस्रो बजारमा बिक्री गरेर 8-10 हजारसम्म कमाउन सक्नेछन्। कम्पनीले लगानीकर्ताहरूलाई आइपिओ बिक्री खुल्ला गर्न साथ आइपिओ एनालाइसिस भिडियो लिएर उपस्थित हुने छु। हाम्रो भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। हाम्रो च्यानल सेयर मार्केटलाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्म बाई बाई।